है भन्छ।
अँ, फलाइसक्यो त अन्त। कति खाने पाउँछ फेरि भन्टा पनि।
डल्लो चाहिँ किरा लाग्दा पनि केही नहुने रहेछ नि त।
हाम्रोमा डल्लो गरेर मलाई चाहिँ त्यति मिठो लागेन हौ डल्लो।
लाग्छ हौ डल्लो सेतो।
किरा तपाईँको फर्स्ट लट निक्लेको लाग्दैन, दोस्रो लटको पनि लाग्दैन। त्यो एउटै गाछमा दोस्रोचोटि टिपिन्छ नि, तेस्रो चौथोदेखि किरा लाग्न थाल्छ।
लाग्छ हौ।
किन होला है त्यस्तो भनेको?
त्यो अब त्यो बिरुवाले पावर दिन छोडेको क्या, पैठिएर उयो।
कता पो हौ?
ल आउनु छिटो। ल अब यो नि काखमा बोक्न लगाउनु पर्छ।
हो, यो चाहिँ सयपत्री छ।
अन्त हौ, ए उहाँ अनिताजी झन् कति ढिलो हुनुभयो होला।
पुगिसक्नुभयो। नमस्कार।
तपाईँ अगाडि बसेर त्यो कार्टुन काखमा तपाईँ।
एकजना जानुका चाहिँ अगाडि बढ्नु, को चाहिँ अगाडि बस्नु? हो,
कस्तो राम्रो हावा आयो।
जानुकाले पेन
उता फर्केर उ गर्नु,
के अरे दिदी?
अघि उहाँलाई भनेको उहीँ हो, निकुञ्ज छेउमा।
ब्याग यता ल्याउनु, उतापट्टि बाहिर तपाईँ
नमस्कार।
तपाईँ के नाम के?
हजुर
कल्पना।
यसलाई
यसलाई तक्नु हुन्छ काका?
निकुञ्ज छेउमा बस्ने तपाईँ हो? कहाँनिर त्यो?
यही हो हाम्रो। ओ कौशलजी, मेरो यहाँ माथितिर यी निकुञ्ज भएको वृक्ष होइन, यही निकुञ्ज यो
हजुर, घर। ए
यहाँ पामडाँडा चाहिँ कोसी छ। ल जाउँ,
कोसी यही हो निकुञ्ज चाहिँ यो देखेको जङ्गल यही हो, यही हो त निकुञ्ज।
नजिकै छ।
मेरो उयो माथिको घर यही, हाम्रो
ए
यहाँबाट जानु पर्यो।
निकुञ्जकै छेउमा सटेको।
निकुञ्ज त यहीँसम्म छ कि अझै फैलिएको छ?
यहीँसम्म हो, यो लास्ट हो।
होइन माथि गएको सानो भयो नि त।
अनि कोसी चाहिँ कहाँसम्म छ?
कोसी त अब यो इन्डिया पुग्छ।
होइन, यहाँ यता नजिक छ।
यहीँ नजिकै यहाँ यो बाँध हो, त्यहाँदेखि
ए
यो देखेको जङ्गल छैन
उता कोसी।
हजुर हजुर।
दिदी, यो सबै हो निकुञ्ज।
ए त्यो सेतो फुलेको चाहिँ के हो? ए बकुला हो। फुलेको छ त है। ए यो चाहिँ निकुञ्ज बफो बोयर पनि।
यिनीहरू सबै राजमाहरू
हो,
उखाल्न पाकेर उखाल्न थालिसक्यो।
पाकिसक्यो भने राजा
ए
यो ठाउँ चाहिँ नहुने चिज केही हुँदैन, जाँगर चलाउनु पर्यो।
त्यही त है, उर्वरा उर्वरा।
अरू ठाउँमा चाहिँ एक बाली दुई बाली हुन्छ भने यहाँको माटो चाहिँ साह्रै राम्रो छ। यो ड्रागनहरू यस्तो यो
है ड्रागन फ्रुटहरू पनि अहिले धेरै रहेछ, नरिवल फलिरहेको रहेछ। अनि मकै यसपालि धेरै मकै रहेछ हौ।
मकै त मेन उत्पादन हो नि त यहाँ त। अनि
है, धान त्यसपछि
ए है
धान पछिको मकै हो
यो चाहिँ स्कुल।
स्कुल। हजुर, फेरि यति वरिपरि मात्रै यो हरियाली देखिन्छ। तपाईँको उतातिर गयो भने फेरि त्यति देखिँदैन। अब यहीँ हाम्रो सिमानादेखि उता गयो भने खोक्रा नर्सिङ उता इन्डरतिर गयो भने अहिले माटो खाली नै छ जमिन।
सबैतिर मकै नै मकै है।
नरोपेर कि किन हो?
अनि अब बाहिरको मान्छे आयो भने यो ठाउँमा अर्कै खालको चिसो अनुभव हुन्छ क्या।
हो त, हो त।
यो हरियाली देखेर पनि अनि माटोको बाफ पनि चिसो आउने क्या।
अरूतिर जाँदा टुङ टुङ धुलो छ
कस्तो तातो हुन्छ, पुरा चाहिँ लाग्छ।